मलाई डर छैन, म त जनताको उम्मेदवार हो, म त जनतासँगै बस्ने हो। मलाई राजनीति मेरो लागि एउटा पेसा होइन, एउटा मेरो एउटा सेवाको भावनाले र केही गर्नुपर्छ है हामी युथहरूले होइन, खबरदारी गर्नुपर्छ। यो एउटा चुनौतीपूर्ण कुरा पनि हो। तपाईँको मैले चाहिँ यसलाई यो हिसाबले लिँदिनँ कि उहाँहरूको ठुलो दल छ, उहाँहरूको धेरै कार्यकर्ताहरू हुनुहुन्छ होइन। तर एउटा कुरा के बुझ्नुपर्छ भन्दा उहाँहरू ठुलो कुन हिसाबले हुनुभयो त? धेरै ठुलो भ्रष्टाचार गरेर ठुलो राजनीतिक दल हुनुभएको हो कि होइन? उहाँहरूका ठुला ठुला कुराहरू र उहाँहरूका ठुला ठुला बाचाहरूले उहाँहरूले ठुलो दल हुनुभयो कि एउटा सङ्गठनको हिसाबले उहाँहरू ठुलो हुनुहोला। वर्षौँदेखि आज 30 वर्ष कसैको कोही 5-6 वर्ष अगाडिदेखिका कोही राजनीतिक दलहरू छन्, फेरि त्यो नयाँ राजनीतिक दलमा पनि त्यही पुराना राजनीतिक दलका मान्छेहरू फेरि मिसिएर तपाईँको तिनीहरूले सेम पोलिटिक्स गरिरहेछन् क्या। तपाईँको जुन वर्षौँदेखि जुन चलिआएको पोलिटिक्स, जुन हाम्रो एउटा राजनीतिक संस्कार जुन पहिलेदेखि बसिरहेको थियो, त्यही खाले राजनीतिक संस्कारहरू उहाँहरूले फेरि भित्राएर फेरि उहाँहरू फेरि त्यही एउटा दलदलमा देशलाई फेरि लिएर जाँदै हुनुहुन्छ होइन। त्यसको विरुद्धमा पनि र त्यसको खबरदारीमा पनि मैले आफ्नो उम्मेदवार दिएको छु र मलाई डर छैन। म त जनताको उम्मेदवार हो, म त जनतासँगै बस्ने हो। मलाई राजनीति मेरो लागि एउटा पेसा होइन, एउटा मेरो एउटा सेवाको भावनाले र केही गर्नुपर्छ है हामी युथहरूले होइन, खबरदारी गर्नुपर्छ। एउटा क्रान्तिको हिसाबले पनि सुरु गरेको हो र मलाई राजनीति को जुन कुरा छ, मलाई राजनीति गर्ने भए त म कुनै न कुनै दलसँग आबद्ध भएर अहिलेसम्म म कुनै न कुनै एउटा पदमा राजनीतिक उसमा म भइसक्थ्यो होला, तर हामीलाई त्यो कुरामा इन्ट्रेस्ट छैन। त्यही भएर चाहिँ अब यो उहाँहरूसँग चाहिँ जुन छ लडाइँ जुन छ होइन, एउटा चाहिँ म चाहिँ जनताको भावनालाई र जुन हाम्रो जनताको जुन आकाङ्क्षा छ होइन, देश कस्तो हुनुपर्छ भन्ने हिसाबले चाहिँ म गइरहेको छु। र उहाँहरू चाहिँ स्टिल अहिले पनि पुरानै शैलीमा होइन, तपाईँको जुन अहिले पनि मेरै पार्टीले यस्तो गरेको थियो, मेरो पार्टीले यस्तो गरेको थियो, उहाँले देशको कुरै गर्नु हुँदैन, देश र जनताको कुरै गर्नु हुँदैन, आफ्नो पार्टीको मात्रै कुरा गर्नुहुन्छ, आफ्नो पार्टीको मात्रै गुणगान गर्नुहुन्छ। अझै पनि कति सहने त हामीले यो कुराहरूलाई होइन। त्यसको विरुद्धमा पनि मेरो यो उम्मेदवारी हो होइन। मलाई लाग्छ योपालि चाहिँ नेपाली हाम्रो जनताहरू, हाम्रो बाँके जिल्ला 2 का सबै समस्त मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू, बुवा आमाहरू होइन, उहाँहरूले अब चाहिँ आफ्नो राजनीतिक चेतनालाई पनि अझ माथि स्तरमा लगेर होइन, उहाँहरूका यिनी खोक्रा जुन बाचा वचनहरू छन्, हामीले अहिलेसम्म देखिरहेका जुन उहाँहरूका जुन क्रियाकलापहरू छन् होइन, त्यहाँ त्योदेखि हामी एकदम सजग भएर अब चाहिँ केही परिवर्तनको लागि चाहिँ हामी चाहिँ अब सबैजना लड्नुपर्छ है भन्ने कुरा छ। र हाम्रो यो भोट भनेको चाहिँ हाम्रो अधिकार हो होइन, हाम्रो राइट हो। हामीले चाहिँ यसलाई सही ठाउँमा हामीले यसलाई उपयोग गऱ्यौँ भनेपछि अवश्य नै यो देश बन्नेछ भन्ने मेरो विश्वास छ मलाई। म मेरो भाइहरूलाई म सम्झाउन चाहन्छु, दुईजना भाइलाई म उहाँ जुन बलिदान छ त्यसलाई चाहिँ मैले आफ्नो राजनीतिक, म खालि उहाँहरूको भावना जुन एउटा मेरो भाइहरूले, जुन मेरो बहिनीहरूले, जुन हामी जस्ता युवाहरूले जुन वर्षौँदेखि हामी यो नेपाल ठिक हुन्छ, आज ठिक हुन्छ, भोलि ठिक हुन्छ भनेर जसरी पनि हामी एउटा आशामा, एउटा आशावादी भएर बसिरहेका थियौँ होइन। भोलि केही न केही यो नेताहरूले, जुन यो राजनीतिक दलहरूले एउटा राम्रो नीति लिएर आउनुहुन्छ कि गर्नुहुन्छ कि भन्ने कुन हाम्रो आशा थियो, त्यो आशा चाहिँ हामीले अब त्यो चाहिँ निराशामा बदलेर त्यस पछाडि त्यो आन्दोलन भएको हो। जस्तो अहिले घर दैलो गर्ने कार्यक्रममा चाहिँ म मान्छेहरूसँग चाहिँ उहाँहरूको समस्याहरू के छ, कस्तो छ होइन, उहाँहरूको जस्तो नेपालगञ्जमा अहिले जस्तो व्यापारीहरूको समस्या चाहिँ यहाँनिर कस्टमरै हुनुहुन्न, यहाँ जस्तो किनमेल गर्ने मान्छे नै हुनुहुन्न, अनि उहाँहरू यत्रो वर्षौँदेखि भाडातिर बस्नुभएको छ, उहाँहरूको पनि समस्या छ। गाउँतिर जाँदाखेरि गाउँतिर किसानहरूको आफ्नै समस्या छ, तपाईँको कति ठाउँमा जाँदाखेरि कतिको घरको छतै छैन होइन। तपाईँको यो कुराहरू जस्तो गरिबी निवारणदेखि लिएर धेरै कुराहरू छ, सामाजिक सुरक्षाको कुराहरू आउँछ होइन। त्यो धेरै कुराहरू चाहिँ अब म बुझ्दै गइरहेको छु होइन, म सबै ठाउँ पुगिरहेको छु र मेरो घर दैलो कार्यक्रम जारी नै छ, म बुझ्ने क्रममै छु के के समस्या छ भनेर।